दामी सुन्दर, यति दामी है राराताल जाने बाटोमा यति म यहाँनिर आइपुगेर है, यहाँ सरसँग गरेर अब यो पारीको बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ। ल सो खमरिमो नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो नै छु। अहिले चाहिँ एकदम सन्चो छु भन्दा पनि यहाँको मौसम बदलेकोले गर्दाखेरि अलिकति चाहिँ उयो भइरहेछ, आँखाहरू फुलेर घाँटीहरू दुख्ने भइरहेछ। अनि यहाँनिर त नि यस्तो भइरहेछ कि पानी परेको परेकै छ, यसरी बरफ हेर्नु नि, बरफ झरिरहेछ। अब कसरी जानुपर्ने हो, माथि गएर अब बस्ने जग्गाहरू हुन्छ कि हुँदैन, अब त्यो हेर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ बिस्तार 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 निक्लिनु पर्ने हुन्छ मलाई, किनभने उनीहरूको ढिलो पनि हुन्छ नि त। अब कहाँ माथि हेर्नु न, बाटो यस्तो उकालो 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 चढेर माथि टुप्पो पुगेर ओह्रालो झर्नुपर्ने हुन्छ फेरि हो। त्यो हेर्नु न, यतातिर हिउँहरू परेको रहेछ, बिजोग छ है, बिजोग छ है। ल जाडो त्यस्तै भइरहेछ, चिसो, पानी परिरहेछ, पानी सँगसँगै बरफ पनि झर्दैछ, त्यही भइरहेछ। हेर्नु नि, बरफ पनि झर्दैछ, पानी पनि झर्दैछ। अब रेडी सेडी भइसकिहाल्यो, अब माथि गएर चिया खान्छु, त्यहाँ निक्लिन्छु। ल त साथीहरू, यहाँ अहिलेसम्म निक्लेको छुइनँ म त, किनभने यहाँनिर हिउँ परेको कारणले गर्दाखेरि चाहिँ म निक्लेको छुइनँ। अनि हजुरलाई मेरो भ्लगमा स्वागत छ है। अच्छा, अनि उहाँहरूकोमा हिजो यहाँनिर बसेको थिएँ म बेलुका चाहिँ आएर, अनि अब निक्ल्यौँ भनेको बरफ पर्न थाल्यो। अनि अब एकछिनबाट अलिकति शान्ति भएपछि मात्रै निक्लिनु पर्ला जस्तो चाहिँ, गएर माथि बुलबुलेमै बसेको होला जस्तो छ आज चाहिँ। त्यहाँनिर भनभान पारेर बस्नु पऱ्यो। अनि बिजोग त यो खालके पानीमा बिजोग त बिजोग भइहालिन्छ। अनि यतातिरको यस्तो भइरहेछ, सर लाएर रोडतिर यस्तो बरफ परेको परेकै हालत जाम। त्यही हो, भिडियो पनि अपलोड हुँदैन, के गर्नुपर्ने साथीहरू, बिजोग छ। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। हेर्नु न के उडेर आएको छ। आम्मामामा। यो त चिलै हो। अनि यस्तो ठाडो उकालो, यस्तो ठाडो उकालो, अब जानुपर्छ नौ डाँडा काटेर। हेर्नु सक्नुहुन्छ। आम्मामामा, यस्तो कुरी लागिरहेछ है, सट्ट लाएर जिन्दगीको मजा लिँदै हिँडि नै रहेछु म चाहिँ। अनि अब यहाँबाट बुलबुले, बुलबुलेबाट कहाँ, कहाँबाट कहाँ, बाटोहरू त्यस्तै रहेछ, भिरालो न भिरालो, यो पुरा काटेर जानुपर्ने हुन्छ म त रोडहरू। आम्मामा, गाह्रो गाह्रो। हेर्नुहोस् न, हिँडाइ यस्तो छ बाटो, डरै लाग्दो, भिडै भिड, भिडै भिड। यो माथितिर हेर्नुहोस्, यहाँबाट ढुङ्गाहरू झऱ्यो भने त फुट्छ नि, ठहरै बनाउँछ नि। यस्तो भिडको बाटो हिँड्नु पर्दैछ। म खै त अन्त, मजा त मजा छ, तर दुःख पनि छ, त्यो दुःखलाई नै मजा लिएर हिँडिरहेको छु जिन्दगीको के गोरेटोमा है। एकदम रमाइलो, एकदम राम्रो है जग्गा यो चाहिँ। अहिले म त कहाँनिर छु भन्दाखेरि यो जुम्ला भन्ने जग्गामा छु। यहाँनिर चाहिँ यसरी हिउँ परिरहेछ हो, देख्न सक्नुहुन्छ, हिउँ एकदम परिरहेछ, चिसो, एकदम चिसो। तर नि म यस्तो उयसमा नै हिँडिरहेको छु, एकदम रमाइलो, एकदम मजाको भइदिइरहेको छ। अहिले चाहिँ म बुलबुलेबाट पनि जाँदैछु, बुलबुलेमा बसौँ भनेर सोचेको थिएँ होइन। यहाँबाट 2-3 घन्टा त लाग्ने रहेछ। अब रारा गएर बस्छु, भोलि र आज र भोलि बस्छु, पर्सिको दिन त फर्किन्छु। अनि यहाँबाट फर्किँदाखेरि कता कताबाट बाटो हुन्छ त्यो हेर्दै फर्किनु पर्ने हुन्छ है।
अनि अहिले चाहिँ यतातिर यस्तो हल्का बरफ भइरहेछ, चिसो, एकदम चिसो भइरहेछ। अब त यहाँबाट हिँड्नु पर्ने हुन्छ। अनि बुलबुले बजार त यस्तो सानो भएर रहेछ, चिटिक्कै परेको, राम्रो खालके रहेछ। अब यहाँबाट ओह्रालो ओह्रालो छ भन्दै थियो, 1-1.5 घन्टा त मजाले कुद्ने भयो मेरो साइकल। आहा, अहिले त म मुगु जिल्लाको नि भित्र पसिरहेको थिएँ। यति दामी सुन्दर, यति दामी है, राराताल जाने बाटोमा यति मजाको छ है दृश्यहरू। तपाईँहरूले पछाडिबाट त देख्नु हुँदै होला, अगाडिबाट पनि हेर्नु होला है। टन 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 टन, यहाँबाट हेर्नु घोडाहरू चढेको यस्तो दामी है। आम्मामा, सेटिस निक्लिरहेछ। यहाँ माथितिर हेर्नुहोस् है, यो चाहिँ रारा है, राराको तालको जाने बाटोमा अनि मुगु जिल्लाभित्र पर्छ यो चाहिँ। यति सुन्दर जग्गा, यति सुन्दर जग्गा, आउनै पर्छ तपाईँहरू पनि एक दिन न 5 दिन है, आफ्नो जुगाड मिलाएर हजुरहरू आउनु होला राराताल घुम्नुको लागि। त मैले लोकेसनहरू कहाँ कहाँबाट आउँछ भनेर मैले सबै भिडियोमा हालिदिइ नै हालेको छु। तिनीहरू लोकेसन हेर्दै भए पनि तपाईँहरू राराताल त घुम्नु आउनै पर्ने हुन्छ है। है त यति दामी सुन्दर तिमीलाई देखेर है आम्मा हिउँ पऱ्यो फुरुरु हिमाली भेगैमा है, हिमाल त हो त। यहाँनिर आइपुगेर है यहाँ सरसँग फोटोहरू खिचाइ भयो। अनि अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँको दृश्यहरू त यस्तो छ, हजुरहरू पनि आउनुपर्ने हुन्छ राराताल। राराताल घुम्नु आउनुहुन्छ भनेदेखिको एकदम सुन्दर रमाइलो जग्गा छ होइन। अब यो त अब हिजो बेलुका हिउँ परेको, अहिलेसम्म यस्तो भइरहेछ। बेलुका यस्तो हालत जाम भएको थियो मेरो, के भन्ने र साथीहरू, त्यही हो। यहाँ परतिर घोडाहरू चरिरहेछ। एउटा घोडा लिएर त साइकल बाँधेर ऊ लाग्दियो कि हो है, गट्टङ टङ टङ टङ। ल त बाटो त्यो नि हिउँ परेको रहेछ कि, यस्तो ओह्रालो हेर्नु नि, यस्तो ओह्रालो झर्दैछु हो। अनि यहाँ हेर्नु त बाटोमा हिउँै हिउँ छ, चिप्लिने पुरा डर भइरहेछ। अनि त्यही कारणले गर्दा म त बिस्तारै बिस्तारै हिँडेको। अझ यो ओह्रालो त झन् डेन्जर रहेछ बाटो। आम्मामामामा, यस्तो हालत भइरहेछ, बिजोग बनायो नि यस्तो। हेर्नु त अन्त, साइकल बिचराको यस्तो छ गति है। यो ठाउँको नाम त के भन्छ हजुर?
यो ठाउँको नामलाई चाहिँ कोटिल्ला।
कोटिल्ला।
रैसाडी पिना।
रैसाली पिना कोठिल्ला पऱ्यो नि। अनि यहाँ हजुर त यहाँनिर भेडा चराउनु हुँदै रहेछ। अनि उहाँ सरसँग त एकछिन बातहरू मारेर बसेको मात्रै हो। यहाँबाट त अब रारा जानु मलाई 2 घन्टा लाग्छ भन्नुहुँदैछ। 2 घन्टा, 2 घन्टा लाग्छ भन्नुहुँदैछ। ऊ तलतिर हेर्नु न घरहरू कस्तो बनाएर बसेको छ नि। आम्मामामामा। अनि अब यहाँबाट निक्ल्यौँ होला, 2 घन्टा 6 बजीसम्म त पुग्नुपर्ने होला। 6 बजीसम्म पुगिन्छ, त्यहाँ भएको कारणले गर्दा त अलिक फटाफटी जान्छु। हुन्छ सर, लाग्नु पऱ्यो है म। हुन्छ, धन्यवाद, तपाईँसँग बात मारेँ, धेरै धेरै रमाइलो लाग्यो। अब लाग्नुपर्ने हुन्छ। हुन्छ, लागौँ है त ल। ल त फाइनली म त अहिले यहाँनिर, यो जग्गालाई के भन्छ, यो ठाउँलाई? ढोटुमा आइसकेँ है। यहाँबाट उता त अब मलाई त के भने राराको लागि अब भित्र पस्नुपर्ने हुन्छ। अब राराको लागि अझै यहाँबाट नि उयो पारितिरको बाटोहरू पुरा घुमेर जानुपर्ने हुन्छ। अनि यहाँनिर बोर्ड लेखिरहेछ राराको है। अनि यिनीहरू परेर अब यो पारिको बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ रारा चाहिँ। अब कति घन्टा लाग्छ त्यो त 1-1.5 घन्टा अझै लाग्छ होला मलाई, सायद त्योभन्दा ज्यादा पनि लाग्छ। त्यही कारणले गर्दा यहाँ आएर त म फिलहाल त यहाँ आइपुगेँ। यहाँबाट त अब म निक्लिँदैछु रारा। ल त लागेँ म त हिँडेर आम्मामा यस्तो काटेर है, यस्तो आउँदा उकालो जानु पर्दैछ। आउनु त ऊ माथि टुप्पोबाट त ओह्रालो झरेको। आम्मामा, ऊ परको हिउँहरू पर्दै देख्दै त्यो बाटोबाट ओह्रालो झरेको। पुरा पुरा साह्रो परिरहेछ। अब कति बेलासम्म पुगिन्छ त्यो त थाहा छैन। ऊ बस्ने ठेगानामा सरहरूलाई फोन गर्नु पर्ला जस्तो छ मरे। ल त फाइनल्ली म चाहिँ अहिले रारा आइपुगेको छु होइन। अनि उता सरले फोन गरिदिनु भएको थियो यहाँनिर आन्टीको होटलमा। हेलो सबैजनालाई अच्छा, thank you. हजुर।
चाहिँ एकदम हजुरलाई बस्नदेखि लिएर खानादेखि लिएर सबै।
हेलो। Okay, thank you. हुन्छ हुन्छ सबैलाई। अनि म त यहाँनिर आइपुगेर त अहिले टक्क बसिरहेको छु। अनि यस्तो छ है यतानिर। अब भोलि चाहिँ सामान निकालेर के गर्नुपर्छ भनेदेखिको मोरमाटो पुग्नुपर्ने हुन्छ। जति सब भोलि हेरौँ ल, आज त बसौँ ल, सामान निकालेर रुमसुमभित्र हालौँ। त्यहाँनिर कस्तो जाडो चिसो पनि भइरहेछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाटो आउनु यस्तो उकालो यस्तो उकालो, मलाई मन्नाबाट आइपुग्नु 3 दिन लाग्यो। त्यही भएर अहिले यहाँनिर आइरहेको छु। ल त एकछिनबाट भेटौँ होला।